मलाई आफ्नो देशको राजस्व खातामा पैसा कम जाओस् भन्ने कहिले पनि त्यो चाहिँ मनमा आउँदैन। जहिले पनि चाहिँ के भनेदेखि देशको राजस्व खातामा पैसा अधिकभन्दा अधिक, धेरैभन्दा धेरै जम्मा गर्न सकौँ। हामीले जम्मा गरेको पैसाले नै देश बन्ने हो र हामीले मतलब जम्मा गरेको बुझाएको पैसाले नै चाहिँ के भनेदेखि विभिन्न चाहिँ के भनेदेखि चाहिँ सेवा सुविधा सबै कुरो चाहिँ हामीले पछि भविष्यमा प्राप्त गर्ने हो। त्यो हाम्रो चाहिँ त्यो मेरो विचार छ। गत भाद्र 23 र 24 गतेमा जेनजी ठुलो आन्दोलन भयो, ठुलो आन्दोलन भयो। पहिला पहिला आन्दोलन हुनलाई 15-20 वर्ष, 15-20 वर्ष लाग्थ्यो। 7 सालदेखि चाहिँ आन्दोलन गरेर 15 सालमा चाहिँ एउटा परिवर्तन आयो। 15 सालदेखि चाहिँ 21 सालदेखि चाहिँ 46 सालमा आयो, 46 सालदेखि त आउँदै गयो, 62 त्यसो भए। र आजको युवाले जेनजीहरूले 2 दिनमै सत्ता उलटपलट गरिदियो। सिरियस हुनुपर्छ मेरो आफ्नो बुझाइमा। यदि हामी सिरियस भएन भने अरू फेरि यस्तो आन्दोलन फेरि पनि हुनसक्छ। अर्को आन्दोलन भयो भने के हालत हुन्छ भन्नुहोस् त? न मेरो भाटभटेनी रहन्छ, न हाम्रो चाहिँ के भनेदेखि अरू सबैको कारोबार के रहन सक्छ। यो आन्दोलनमा को बिचमा सायद घुसपैठ भएर होला हाम्रो ठुलो क्षति नै भयो, धेरै ठुलो क्षति भयो। दसैँको अगाडि, तिहारको अगाडि, छठको अगाडि र यो चाहिँ मलाई चाहिँ के भनेदेखि यो मौसम अनुसारको अगाडि हामीले ठुलै स्टक राखेको थियौँ। व्यावसायिक भएको नाताले अलिकति चाहिँ के भनेदेखि पैसा सेभिङ गरौँ भनेर इन्सुरेन्स पनि अलिक थोरै थियो, जति स्टक थियो त्योभन्दा अलिक कमै थियो। र दसैँ र तिहारको फेस्टिभल टाइममा धेरै बिक्री हुनेले अलिकति चाहिँ के भनेदेखि मतलब रेगुलर चाहिँ मतलब स्टकलाई नै हामीले चाहिँ इन्सुरेन्स गर्थ्यौँ, त्यो धेरै भयो। यो भयो, आगजनी भयो, घटना दुःखद छ, दुःखद भयो। यो दुःखद घटनाबाट पनि मैले चाहिँ के भनेदेखि अगाडि बढ्ने हिम्मत गरेको छु र म अगाडि बढ्छु। कारण के भनेदेखि ममा जिम्मेवारी छ, ब्याङ्कको लगानी छ, सप्लायरको चाहिँ के भने तिर्नुपर्ने छ, तिरोभर छ। मसँग आबद्ध हजारौँ भाइ बहिनीहरू हुनुहुन्छ र त्योभन्दा ठुलो मेरो देश छ।